हामी नाचगान नौमती बाजामा नाच्ने पनि छौँ। र अब म धेरै लामो कुरातिर जान्न, म यो आजको कार्यक्रम र निर्वाचन कार्यालय समापन कार्यक्रमको र विभिन्न सङ्घ संस्था।
अब हुने सङ्घ र प्रदेशका चुनावहरूमा पनि यहाँहरूले आफ्नो अभिमत प्रकट गर्नुहुनेछ भन्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
र यहाँ हामीले यस 13 नम्बर वार्डले समग्रमा पनि हाम्रो चुनावी अभियान त्यति कमजोर कहीँ भएको होइन, तर पनि कहीँ केही त्रुटिहरू हुन गए। हामीले हाम्रो प्रमुख र केही वडाहरू हामीले ल्याउन सकेनौँ, यसमा हामी दुखी छौँ। र पनि हामीले यहाँहरूले गरेको मेहनतलाई, यहाँहरूले गरेको परिश्रमलाई र हाम्रो पार्टीले दिएको निर्देशनलाई हामी त्यसै सेलाउन दिने छैनौँ। चुनाव भनेको फेरि 5 वर्षपछि पनि आउँछ र हाम्रा नेताहरू।
मलाई एउटा कुरा भन्नै पर्छ, भन्न मन लागेको छ कि म एउटा महिला हो। अझै पनि यो एक्काइसौँ शताब्दीमा पनि समाजलाई हामीले रूपान्तरण गर्न नसकिरहेको अवस्थालाई हामीले स्वीकार्न पर्छ। हामीले हाम्रा पार्टीभित्रैका केही त्यस्तो पितृसत्तात्मक सोच बोकेका नेता कमरेडहरूको कारणले हामी पराजित हुन पुगेको कुरा सर्वविदितै छ। देशव्यापी हल्लाको विषय बनेको छ। आज भर्खर मात्रै पनि म हाम्रो वडा नम्बर 12 को समीक्षा बैठक थियो, त्यो समीक्षा बैठक म त्यहाँ सुन्नुपर्ने थियो, त्यहाँ बस्नुपर्ने थियो र लगत्तै युवाहरूको भिडभाड शहीद प्रतिष्ठानमा हामीले क्यान्सल गर्दा गर्दै पनि युवा साथीहरू एकदमै।